हेलो नमस्कार सबैलाई। हामी चाहिँ अहिले राजकोटमा छौँ। राजकोटमा यहाँ भाइले चाहिँ आज एउटा प्लेन र हेलिकप्टर आफै बनाउनु भएको रहेछ। उहाँको क्रिएटिभिटी एकदम राम्रो देखेर मैले यो भिडियो बनाइरहेको छु र आजको कुरा हाम्रो भाइसँग हुन्छ। भाइ के छ ल भनौँ त परिचयसहित।
नमस्कार। नमस्कार, मेरो नाम चाहिँ विकास बराल, राजकोट नगरपालिका वडा नम्बर 8 फुकोट घर चाहिँ। यो चाहिँ खासमा मेरो मनमा चाहिँ पहिल्यैदेखि के छ भने यो साइन्स टेक्नोलोजी सम्बन्धी चाहिँ मलाई धेरै नै खासै चासो, खासै अब पढेको सढेको त केही छैन, जे होस् चासो चाहिँ पहिल्यैदेखि हुने भएकाले चाहिँ मैले आफ्नै घरमा फालेको यो पलाइबाट चाहिँ मैले एउटा आफूले जति सक्यो त्यति चाहिँ एउटा प्लेनको मोडल मैले चाहिँ उडाउँछु नै भन्ने छ त अहिले अलिकति अहिले आर्थिक अवस्था अलिक कमजोर भएको हुनाले चाहिँ अलिक टाइम लाग्ने खालको छ। अहिले यो चाहिँ हाम्रो प्लेन चाहिँ बनेर रेडी भएको छ, उड्न चाहिँ सक्दैन र यो चाहिँ मजाले हिँड्न सक्छ। तपाईँलाई म एकछिन चालु गरेर पनि देखाउन सक्छु। र यो चाहिँ पहिला एकचोटि हामीले यो चाहिँ यहाँ चारवटा ऊ थियो, इन्जिन थियो, यो अहिले डबल छ नि त।
अघिल्लोचोटि उडेर
मैले पहिला यो हेलिकप्टरको इन्जिन पनि यहाँ थियो कि चारवटा इन्जिन हुँदाखेरि चाहिँ उडेको थियो, उड्दाखेरि यहाँ ठोकिएको थियो, यहीँबाटै मैले परीक्षण गरेको थिएँ। मेरो त्यो भिडियो पनि छ, नभए म त्यो भिडियो पनि हालौँला उडेको चाहिँ। अहिले चाहिँ तत्काल चाहिँ मैले चाहिँ त्यो अब त्यो यो वेट चाहिँ अलिक बढी भएको हुनाले चाहिँ त्यो खासै कन्ट्रोल गर्न नसकिने, रिमोट पनि उतिखेर बिग्रिएको छ, रिमोट पनि मसँग यहीँ कार्टुनमै हालेको छ। रिमोटको ऊ छुट्या हुनाले चाहिँ मैले चाहिँ अब त्यो खासै कन्ट्रोल गर्न नसकिने अवस्था आएर चाहिँ मैले दुईवटा मोटर चाहिँ निकालेको छु र अहिले दुईवटा मात्रै राखेको छु। चारवटा मोटर लागेको थियो र अहिले दुईवटा मोटरले मात्रै काम गर्छ। दुईवटा मोटरले चाहिँ यो भिडियो यो प्लेन चाहिँ हिँड्न मजाले सक्छ। म तपाईँलाई स्टार्ट गरेर देखाउन सक्छु।
ल खै देखाउँ न त भाइ। ल अब भाइले चाहिँ
यो चाहिँ लिथियमबाट बनेको ब्याट्री हो। यो ब्याट्री चाहिँ मैले सबै आफ्नो सिस्टमभित्र बनाएको छु। यहाँ टक्कै ब्याट्री ब्याट्री चाहिँ रेडी नै, ब्याट्री चाहिँ मैले किनेको, जस्तो अब यहाँ हाल्नु पऱ्यो ठ्याक्कै, यहाँभित्र यहाँ ठ्याक्कै सबै हाल्ने सिस्टम छ।
आफै बनाएको ब्याट्री नि?
यो चाहिँ ठ्याक्कै यहाँ तल ठ्याक्कै मिल्ने गरेर यो चाहिँ त्यहाँ हाल्नु पऱ्यो। अनि यो चाहिँ अब स्टार्ट हुन्छ एकछिनमा।
ल प्लेन चाहिँ स्टार्ट भइसक्यो।
तल बटन छ यसको, यो बटन आयो भने बत्ती बल्छ।
ए
पछाडि पनि बल्छ एकछिन। यो चाहिँ यहाँ राख्यो भने चाहिँ मजाले मजाले यो चाहिँ यस्तो मजाले हिँड्न सक्छ, जति पनि हिँड्न सक्छ, हिँड्न चाहिँ जति पनि सक्छ, यो चाहिँ उड्न सक्दैन। र यही मोडलमा चाहिँ बन्ने अब बनाइ तयारीमा छु म यो। अब यो चाहिँ मैले कलर सलर हाने होइन, फर्स्ट टाइम चाहिँ मैले चाहिँ अब यो परीक्षण गरिरहेको छु। यो उड्न चाहिँ सकिरहेको छ, किनभने मैले पछाडिको मोटर हालेँ होइन। पछाडिको किन हेलिकप्टर जुनसुकै ठुलो होस् चाहे सानो होस्, यो चाहिँ हेलिकप्टरमा के हुन्छ भन्दाखेरिमा जुन हामीले पछाडि हेलिकप्टरमा एउटा विशेषता के हुन्छ भने पछाडि जुन सानो पङ्खा हुन्छ त्यसको पनि एउटा एकदम ठुलो रोल हुन्छ हेलिकप्टर। हामी सोच्छौँ कि ए मजाकले राख्यो होला, त्यो रमाइलोलाई राख्यो होला, त्यस्तो हुँदैन। किन भन्दाखेरिमा यो हेलिकप्टर पाता यता घुम्यो भने त्यसले यता घुम्यो भने किन हेलिकप्टर उतै घुम्छ नि त, र यसले चाहिँ यता सपोर्ट दिने हो क्या। त्यसले चाहिँ यो हामीले यो मोटर नहाले हुनाले चाहिँ यो चाहिँ घोप्टिन खोजिरहेको क्या। मैले नभए यो पनि एकछिन चालु गरेर देखाउँछु। यो चाहिँ अहिले कलर सलर लाउनु बाँकी छ, एकछिन चालु गरेर देखाउँछु, हेर्नु नि त।
भाइले चाहिँ यो इनिसियल फेजको हेलिकप्टर र प्लेन बनाउनु भएको छ, बन्दैछ। फाइनली बनिसकेपछि फाइनल पनि हामी देखाउनेछौँ। अहिले चाहिँ फर्स्ट स्टेजको इनिसियल फेजको सुरुवाती अवस्थाको यो के हुँदो रहेछ हामी देखाउँदैछौँ।
यो चाहिँ बनाउँदै गरेको हुनाले चाहिँ तपाईँको ब्याट्री स्याट्री चाहिँ मैले यहाँ जोडेको छैन, यो चाहिँ मैले विद्युतबाट डाइरेक्ट चलाउन सक्छु। अहिले बनाइरहेको अवस्था हुँदा ब्याट्री स्याट्री सब सेट गर्न पाएको छैन, रेडी भर्खर तयारीमा छु। यो चाहिँ यसको र प्लेनको चाहिँ रिमोट पनि छ।
रिमोट पनि छ यसको?
र यसमा चाहिँ मैले एउटा दुईवटा मोटर थपेँ भने लगभग तपाईँको त्यही 5-6 हजार रुपियाँ जति लगानी भयो भने मजाले उडाउन सक्छु। मेरो त्यो चाहिँ कन्फिडेन्स छ। यो चाहिँ मैले यसरी चाहिँ यसलाई चाहिँ यो चाहिँ मैले चाहिँ डाइरेक्ट बिजुलीबाट गरेको छु, यो चार्जर कन्ट्रोलबाट हो। खासै मैले तयारी भइरहेको छ, पछि चाहिँ ब्याट्री सेट हुन्छ यसमा चाहिँ। यो चाहिँ उड्न खोजिरहेको छ नि, टक्क गर्दा क्या टक्क राख्छ भने
ए
उड्छ उड्न चाहिँ। तर यहाँ मैले पछाडि सपोर्टको लागि मोटर हाल्यो भने चाहिँ मजाले यो तल बस्नु खोजिरहेको छैन कि मजाले चाहिँ यसलाई मैले छोडिदिएँ होइन, यो चाहिँ मजाले यो हुन्छ। तपाईँको मैले चाहिँ यो चाहिँ मजाले फुर्रो उडिहाल्छ कि यसरी हुन्छ। म चाहिँ यो त तयारीमा छ, यो चाहिँ म तपाईँहरूलाई चाहिँ उडेर चाहिँ पछि देखाउँछु।
ल अब कहिलेसम्म यो बन्छ ल भनौँ त?
यो चाहिँ अब अलिकति हेलिकप्टर चाहिँ म लगभग टाइम भयो भने चाहिँ म एक 2 हप्तामा चाहिँ यसलाई उडाएर म बाहिर ल्याउने छु। हेलिकप्टर चाहिँ प्लेनको लागि चाहिँ अलिक टाइम लाग्छ, किन भन्दा यो मोटर मगाउने यहाँ काठमाडौँबाट मगाउनु पर्ने हुन्छ अथवा सुर्खेततिर, यहाँ पाइँदैन सामान, केही पनि पाइँदैन धेरै चिजहरू। मैले चाहिँ अब अलिअलि आफूले मोटर सोटर किने हो, अरू त सबै आफ्नो डिजाइनले भएको घरमै फालेको चिजबाट बनाएको। यो चाहिँ अब यो 2 हप्ता जति लाग्छ यो हेलिकप्टर चाहिँ उडाएर देखाउनलाई चाहिँ, अरू प्लेन चाहिँ अलिक टाइम लाग्न सक्छ। त्यही।
दुइटैमा लागत कति लाग्यो?
लागत खासै लागेको छैन सर। यसमा चाहिँ लागत मैले मोटर किन्दाखेरि चाहिँ लगभग 3500 जति लागेको छ। मेरो मोटरको मात्रै किनेको हो, मोटर चाहिँ मैले अनलाइनबाट अर्डर गरेको हो। तर मोटर चाहिँ मैले यहीबाटै उडाउँछु भनेको थिएँ। त्यो प्लेनको चाहिँ अलिक ओभर चाहिँ यो चाहिँ लोड बढी भएको हुनाको कारणले चाहिँ प्लेन उड्न सकेको छैन। यसमा चाहिँ अलिक ठुलो मोटर चाहिने भयो, 120 भोल्ट भन्ने एउटा आरसिसी मोटर पाउँछ, त्यसबाट चाहिँ उठाउन सक्छु म चाहिँ। यो पुरा कन्फिडेन्स चाहिँ छ। तर अहिले चाहिँ अब यो चाहिँ हिँड्ने मात्रै भएको छ। हेलिकप्टर चाहिँ म 2 हप्ता जति लागेर म तपाईँलाई उडाएर देखाउन सक्छु।
ल, मैले यो इनिसियल फेजमा भर्खरै बन्दै रहेको हाम्रो भाइको प्लेन र हेलिकप्टर देखाएँ। अहिले चाहिँ उडेनन् दुइटै, तर उडेको भिडियो पनि हामी कुनै दिन हाल्नेछौँ। कस्तो लाग्यो के लाग्यो तपाईँले कमेन्ट दिनुहुनेछ विकास भाइलाई। अनि विकास भाइलाई पनि अब यो बनाउनको लागि कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै
के कस्तो छ प्रतिक्रिया दिनुलाई तपाईँकै कमेन्टको अपेक्षा गर्नेछ। तपाईँले दिएको साथ र हौसलाले हामीलाई अझै पनि प्रेरणादायक हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हस्, अब नमस्कार।